आज म भाइ बहिनीहरूलाई उड्ने कछुवाको गीत कथा सुनाउँछु है त। गर्मी सुरु भएको धेरै भएको थिएन। एउटा तलाउ सुक्यो। तलाउको पानीमा बाँचेका पशुपन्छीहरू सबै बिचल्लीमा परे। उनीहरू एक एक गरेर नयाँ तलाउको खोजीमा लागे। तर तलाउको कछुवालाई समस्या पर्यो। उसलाई लाग्यो अब मरिने भइयो। उसले उसका साथी सारसका भाले पोथीसँग सहयोग माग्यो। सहयोग त गर्ने, तर कसरी? तर उनीहरूले केही बेर विचार गरेपछि एउटा उपाय निकाले। कछुवा सानो लट्ठीमा झुन्डिने र सारसका भाले पोथीले लट्ठीलाई चुच्चाले च्यापी उड्ने। तर उड्दा तिमीले मुख खोल्नु हुँदैन नि, सारसका जोडीले कछुवालाई सतर्क बनाए। उनीहरूको त्यो रमाइलो यात्रा वनमा गाईबस्तु चराइरहेका केही गोठालाहरूले देखे। ओहो, त्यो कछुवा पोलेर खाँदा क्या मिठो होला, एउटा गोठालोले भन्यो। म कछुवा पोल्ने दाउरा खोज्दै गरौँ, अर्को गोठालाले हाँस्दै भन्यो। गोठालाको कुरा सुनेर आकाशको कछुवाले गोठालाहरूलाई खिसी गर्नका लागि एउटा गीत बनायो। खाऊ खाऊ गोठाला हो खुब खाऊ, मनको लड्डु घिउसित खुब खाऊ। कछुवाले गीत गाउन सुरु गर्न मुख खोल्ने बित्तिकै गोठालाहरू भने रमाउन थाले। उनीहरूले सोचे अब भने कछुवा पोलेर अवश्य खान पाइने भयो। भाइ बहिनीहरूलाई कस्तो लाग्यो त उड्ने कछुवाको गीत कथा?